स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि भने यहाँले वास्तु मन्थन एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। धेरैले गर्नु पनि भएको छ। धेरै जिज्ञासाहरू हामीले जति पनि जिज्ञासाहरू लिइराखेका छौँ वास्तु मन्थन एप्लिकेसन मार्फत आएका जिज्ञासाहरू मात्रै हामीले लिइराखेका छौँ। नक्साहरू पनि त्यही एप्लिकेसन मार्फत मात्रै हामीले लिइराखेका छौँ। यहाँले पनि हामीलाई सोही एप्लिकेसन मार्फत जिज्ञासाहरू राख्न सक्नुहुन्छ र कृपया यहाँले जति पनि मोबाइल नम्बरमा जिज्ञासाहरू राख्नुभएको छ ती जिज्ञासाहरू चाहिँ हामीले लिँदैनौँ। हामीले बारम्बार यहाँलाई दोहोऱ्याउँदै आएका छौँ। यो कुरामा एकदमै ध्यान दिनुहोला। र नक्सा पठाउँदाखेरि त्यो क्लियर खालको नक्साहरू अलिकति लाइट मिलाएर अलिक उज्यालो ठाउँमा त्यो नक्सालाई राखेर त्यसको फोटो खिचेर पठाइदिनु भयो भने अझै सहज रहन्छ। धेरै अँध्यारा बुझ्न नसकिने अस्पष्ट नक्साहरू हामीले प्राप्त गरेका छौँ। त्यस्तै उत्तर पूर्व कता पर्छ त्यसको दिशा विदिशाको ज्ञान भएन भने पनि वास्तुको विषयमा कुरा गर्न सकिँदैन। यी कुराहरूलाई पनि ध्यान दिइदिनु होला। र धेरै जिज्ञासाहरू कस्ता खालका पनि आएका छन् भने कहिले राशिको अनुसार, कहिले चाहिँ कुण्डलीको अनुसार भन्नुहुन्छ, कहिले चाहिँ स्ट्रक्चरको अनुसार भन्नुहुन्छ, कहिले चाहिँ विशेष गरेर ऊर्जाको हिसाबले भन्नुहुन्छ, कुन कुरालाई चाहिँ बढी आधार मान्ने भन्ने प्रकारका जुन जिज्ञासाहरू चाहिँ धेरै रहेका छन् यो पछिल्लो समयमा। यो मोबाइलमा पनि ती प्रकारका जिज्ञासाहरू चाहिँ एकदमै आएका छन्। हामी कन्फ्युजनमा पऱ्यौँ के कसरी अगाडि बढ्न सकिन्छ, कुन कुरालाई चाहिँ हामीले आधार मान्ने, दिशा विदिशाको आधारमा अगाडि बढ्ने हो कि अथवा चाहिँ त्यहाँको ऊर्जा व्यवस्थापनको हिसाबले अगाडि बढ्ने हो कि अथवा चाहिँ राशिको हिसाबले अगाडि बढ्ने हो कि। जस्तो राशि को आधारमा यदि घर बनाउने हो भने घरमा चाहिँ 3 4 5 थरी राशिहरू हुन्छन्, कुन राशिलाई चाहिँ बढी आधार मान्ने, यस्ता धेरै जिज्ञासाहरू पनि रहेका छन्। र यसमा चाहिँ मैले यहाँलाई के भन्छु भने वास्तु हेर्ने धेरै सिद्धान्तहरू छन्, धेरै तौर तरिकाहरू छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ दिशा विदिशा नै हो वास्तुमा सुरुवाती। र त्योभन्दा पछिल्लो समय दिशा विदिशाको पूर्ण ज्ञान भइसकेको पछाडि त्यसको ऊर्जाको अवस्था, यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। दिशा विदिशाको ज्ञानबाट त्यो कोठा कुन कुन ठाउँमा कुन कुन दिशा विदिशामा कुन कुन कोठाहरू राख्न सकिन्छ भनेर हेर्ने हो। त्यसका अन्य धेरै कुराहरू पनि रहेका छन् जुन हामीले कार्यक्रममा यहाँलाई नियमित रूपमा हेर्दै जानु होला, हामी भन्दै पनि जानेछौँ। र अर्को चाहिँ ऊर्जा व्यवस्थापन हो, जुन यो राशिको आधारमा भनेर भन्नुभएको छ। त्यो राशिको आधारमा हामी जानुको कारण चाहिँ के हो भने वास्तुमा चारवटा दिशा र चारवटा विदिशा रहन्छन्। आम मानिसको बुझाइ चाहिँ पूर्व उत्तर मोडा भएको घर जग्गा राम्रो, अन्य बाँकी चाहिँ नराम्रो भन्ने पनि छ। केही केहीले त दक्षिण पश्चिम पनि राम्रो हुन्छ, व्यवस्थापन गर्नुपर्छ भन्ने बुझ्नुभएको छ। यद्यपि पूर्व उत्तर मोडा भनेर लियौँ र त्यो ठाउँमा बस्न थालिसके पछाडि विविध प्रकारका समस्याहरू आइराखेको हुन्छ। त्यस्तै दक्षिण पश्चिम मोडा भनेर लियौँ, त्यो ठाउँमा बस्दाखेरि विविध प्रकारको समस्या आइराखेको हुनसक्छ। अथवा चाहिँ नि पूर्व पश्चिम मोहडा लिने मान्छेलाई दक्षिण पश्चिम मोडा अथवा चाहिँ दक्षिणको अथवा चाहिँ पश्चिमको मोडा सुट हुनसक्छ। अथवा चाहिँ दक्षिण पश्चिम मोडा लिने मान्छेलाई पूर्व उत्तर मोडा अथवा चाहिँ पूर्वको मोडा अथवा चाहिँ उत्तरको मोडा चाहिँ बढी प्रभावकारी भएको पनि हुनसक्छ। जुन चाहिँ नि सामान्यतया के गरी आधार मान्ने भने चाहिँ थाहा नहुन सक्छ। हामीले पनि सामान्यतया हेर्दाखेरि ऊर्जाको व्यवस्थापनलाई हेरेर गर्छौँ। यद्यपि कुन दिशा विदिशा चाहिँ कसको लागि राम्रो हुन्छ भन्ने कुरा चाहिँ जन्मकुण्डलीबाट नै पत्ता लाग्छ। यो एउटा आधार हो र यसको आधार भनेको सर्वप्रथम यहाँको जन्मकुण्डलीको सम्यक विश्लेषण, त्यस पछाडि ग्रहको एकदम प्रभाव र कुन दिशा विदिशा जन्मकुण्डली अनुसार यहाँलाई राम्रो रहन्छ यो कुरा थाहा पाउनु पर्यो सर्वप्रथम। सोही अनुसार यहाँले चाहिँ जग्गा लिनु पर्यो र त्यो जग्गामा त्यस पछाडि दिशा विदिशा अनुसार त्यहाँको स्ट्रक्चरको प्लानिङ गर्नु पर्यो। कुन कोठा कहाँ कहाँ राख्ने, टोयलेट कहाँ कहाँ राख्ने, किचन कहाँ कहाँ राख्ने, अन्डरग्राउन्ड पानी ट्याङ्की कहाँ राख्ने, सेफ्टी ट्याङ्की कहाँ कहाँ राख्ने, यी कुराहरू चाहिँ मिलाउनु पर्यो सर्वप्रथम। भनेको पहिला दिशा विदिशाको ज्ञान जन्मकुण्डलीबाट यहाँलाई कुन राम्रो रहन्छ त्यसअनुसार जग्गाको छनौट र त्यो छनौट पछाडि त्यसभित्रको संरचनाको निर्माण के कसरी गर्ने, यति गरिसके पछाडि अब त्यहाँको ऊर्जा व्यवस्थापन कसरी गर्ने, कसरी मिलाउने, यसरी चाहिँ जानुपर्ने हुन्छ। सबै कुराहरू एक सय एक छन्, महत्त्वपूर्ण रहेका छन्। यो कुनै एउटा चाहिँ राम्रो, कुनै अर्को चाहिँ नराम्रो भन्ने चाहिँ रहँदैन। सबै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ। त्यसकारण यी सबै कुरालाई मिलाएर बनाएको घर चाहिने पूर्ण वास्तु नियमअनुसार मानिन्छ यसलाई। एउटा जग्गामा चाहिँ सामान्यतया पनि एभरेजमा 5जना मानिसहरू बस्नुहुन्छ। जस्तो चाहिँ सामान्यतया बुवा मम्मी छोराछोरी अथवा चाहिँ बुवा मम्मी पाँच छजनाको जुन पेरिफेरीको जुन सङ्ख्या चाहिँ एउटा घरमा चाहिँ बसाइ हुन्छ। र कसको आधारमा कुन जन्ममितिलाई चाहिँ आधार मान्ने, कसको दिशा विदिशालाई चाहिँ बढी आधार मान्ने भन्ने पनि रहन सक्छ।
यसमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने त्यो घरको घरमुलीको जन्मकुण्डलीको अवस्था के कस्तो रहेको छ यो कुरा थाहा पाउनु पर्यो। सबैको व्यवस्थापन गर्न त सकिँदैन घरमुली, किनभने घरमुली अनुसार त्यो घर चाहिँ अगाडि बढिराखेको हुन्छ, त्यो घरको परिवार अगाडि बढिराखेको हुन्छ, सम्पूर्ण कुरा घरमुलीले व्यवस्थापन गरेको हुन्छ। त्यहाँको आर्थिक अवस्थादेखि लिएर यावत धेरै कुराहरू, छोराछोरीको शिक्षा दीक्षाका कुराहरू, घरमुली बलियो हुनु भनेको समग्र घर बलियो हुनु हो। त्यसकारण घरमुलीको जन्मकुण्डलीलाई आधार मानिन्छ। यदि सम्भव भयो भने घरमुलीको श्रीमान अथवा श्रीमती अथवा चाहिँ बुवा मम्मीको आधारमा, बुवा आमाको आधारमा त्यो जग्गा परीक्षण गरेर त्यस अनुसारको निर्माण गरेर ऊर्जा व्यवस्थापन गरेर अगाडि बढ्दाखेरि यो चाहिँ बढी फलदायी रहन सक्छ। यहाँले पक्कै पनि बुझ्नुभयो कसरी जमिनको छनौट गर्ने, कुन दिशा विदिशालाई चाहिँ बढी आधार मान्ने, परिवारभित्रका सदस्यमा कसलाई चाहिँ बढी आधार मान्ने भन्ने हुन्छ। यो कुरा पनि पक्कै पनि यहाँहरू क्लियर हुनुभएको छ। हामी आउँदा दिनहरूमा अझै थप चाहिँ यसको विषयमा विश्लेषण गर्दै नै जानेछौँ। अहिले भने समय भएको छ छोटो व्यावसायिक विश्रामको।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
पुनः स्वागत छ दर्शक यहाँहरूलाई वास्तु मन्थन कार्यक्रममा। वास्तु मन्थन कार्यक्रममा हामीले यहाँलाई वास्तुसँग सम्बन्धित रहेर वास्तुका विविध विषयमा जानकारीहरू गराउँदै आइरहेका छौँ। हामी जिज्ञासाको क्रममा रहेका छौँ र एउटा जिज्ञासा हामीले लिँदैछौँ उमा राज भण्डारी असनबाट। उहाँको जन्ममिति रहेको छ 2028 साल 12 महिना 28 गते, समय रहेको छ रातिको 12 बजेर 15 मिनट। र उहाँ लेख्नुहुन्छ हाम्रो दुईवटा कपडा पसल छ भनेर भन्नुभएको छ। एउटा दक्षिण मोडा र अर्को चाहिँ पूर्व उत्तर मोडा। एउटा दक्षिण मोडाको छ, एउटा चाहिँ पूर्व उत्तर मोडाको छ भनेर भन्नुभएको छ। दुवै लगभग उस्तै चलेको छ, नचलेको छैन। धेरै समस्याहरू चाहिँ कस्तो आउँछ भने धेरै जिज्ञासाहरू चाहिँ हाम्रो चलेको छैन के गर्ने भन्ने हुन्छ। उहाँको चाहिँ चलेको छ, फेरि राम्रो अवस्थामा पनि छ, यहाँलाई बधाई पनि छ। हामीले एउटा मात्र पसल राख्ने सोच बनाएका छौँ, कुन मोहडाको राख्दा राम्रो हुन्छ र पसल मेरै नाममा छ भनेर भन्नुभएको छ र उहाँले आफ्नै जन्ममिति पनि पठाउनु भएको छ। धेरै धेरै धन्यवाद उमाजी यहाँको जिज्ञासाको लागि। यहाँले भन्नुभएको छ जम्मा दुईवटा पसल, दुईवटा पसलमा चाहिँ एउटा चाहिँ दक्षिण मोडा र अर्को चाहिँ पूर्वोत्तर मोडा, यसमध्येमा छान्नुपर्ने भयो। यहाँको जन्मकुण्डली अनुसार राशि रहन्छ कुम्भ राशि। ग्रहको स्थिति हेर्ने हो भने पूर्व मध्यम प्रकारको छ यहाँलाई, दक्षिण राम्रो छ। दक्षिणको अवस्था यहाँको पञ्चम भावसँग सम्बन्धित ग्रह पनि पर्छ मङ्गल, यस हिसाबले पनि राम्रो छ। केन्द्रको जुन शुभ ग्रहको प्रभाव हुन्छ राम्रो र मङ्गलको स्थितिले शत्रु परास्त गर्न सक्ने जुन एउटा सम्भावना, लक्ष्मी योगको जुन प्रभाव पनि बनिराखेको छ। केही नकारात्मक पक्ष पनि छ। जुन ठाउँमा यहाँले पसल राख्नुहुन्छ त्यो ठाउँको नैऋत्य कोणलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। शनि मङ्गलको स्थितिले चाहिँ बिगार्ने अवस्था ल्याएको छ, तर धेरै बिगार्ने अवस्था चाहिँ हुँदैन है। फेरि यहाँले यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। जुन उत्तरतर्फको ग्रहको स्थितिलाई हेर्ने हो भने उत्तरतर्फको ग्रहको स्थिति पनि राम्रो छ, किनभने बृहस्पतिको पोजिसन पनि राम्रो छ। त्यस्तै चाहिँ नि चन्द्रमा केही कमजोर स्थितिमा छ, बुधको अवस्था मध्यम प्रकारको छ। त्यस्तै जुन दक्षिण मोडाको भन्नुभएको छ, दक्षिण मोडामा मङ्गलको स्थिति र बृहस्पतिको स्थिति दुवै बराबर छ। तर यहाँको जुन जन्मकुण्डलीलाई आधार मान्यो भने लग्नेश ग्रह बृहस्पतिको जुन प्रभाव बढी भएको हुनाले यहाँले चाहिँ उत्तर पूर्वको मोडालाई यहाँले ध्यान दिएर अगाडि बढ्नुहोला। यो मोडा यहाँको लागि विशेष राम्रो मानिन्छ। दक्षिण मोडाको तुलनामा छान्नुपर्ने अवस्थामा दुवै राम्रो छ, मैले भनिसकेँ ग्रहको स्थितिको बारेमा, तर पूर्व उत्तर मोडा यहाँको लागि विशिष्ट रहेको छ, राम्रो रहेको छ। हजुर दर्शकवृन्द, हामीले उमा राज भण्डारीजीको विषयमा कुरा गऱ्यौँ। असनबाट उहाँले जिज्ञासा राख्नुभएको थियो। यति भन्दै आजको समय लगभग सिद्धिसकेको छ। आउँदा दिनहरूमा थप नयाँ विषयवस्तुहरू, यहाँका जिज्ञासाहरू, यहाँले पठाउनुभएका नक्साहरू लिएर उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।